र हाम्रो यहाँ डक्टर साहब। हाम्रो फुल यस्तो भइरहेछ है साथीहरू। छोरो हेर्नु है, यहाँ यस्तो माटो खेलिरहेको छ कि अहिलेबाट। हेलो साथीहरू, welcome back to my channel. हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि मेरो भिडियो चाहिँ बाबुदेखि सुरुवात हुँदैछ। अनि बाबु चाहिँ मजाले आफै खेलिरहेको छ, मैले चाहिँ चुप लाएर भिडियो बनाइरहेको छु। बाबु चाहिँ खेल्न थाल्यो भने चाहिँ पुरा मजाले नै खेल्छ कि। मेरो छोरो चाहिँ मजाले खेलिरहेको छ है, एक्लै भङभङ लाएर हेर्ने। सबै फाल्नु नि फेरि हाल्छ कि, एककुन्टा गरेर हाल्छ ल, फेरि हाल्छ है, निकाल्छ अनि फेरि हाल्छ कि आफै। कस्तो मजाले जम्मै जान्छ क्या। हुन त सानोमा नि गर्थ्यो, तर अहिले चाहिँ पर्फेक्ट तरिकाले गर्छ कि। यसरी के बोलेको र पत्तै छैन, आफै एक्लै यसरी खेल्छ। उसलाई मन लाग्यो भने त, मन लागेन भने चाहिँ म त ढले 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 ढले, म त ढले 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 ढले, हत्तरीका साइनेरी झै छत्तरीका साइनेरी झै, म त पल्ला घरे साइलोले। मेरो गीत दिएर फेरि ढल्नु होला है साथीहरू। मेरो गीत मैले हच्च गीत गाएको है, थाहै छैन मलाई त गीत गाउने के कुन अर्थ त्यो शब्द के हो के हो। सानो दाउ चप्पलमा हात हाल्छ अनि हिँड्छ कि, यसको बानी के हो कुनि। बाजेले बोलाइरहे।
बाजेले बोलाएको हो।
अलि मजाले तल मिच, मजाले यस्तो गरेर मिच त, स्याबास। मम्मीलाई माया गर्नुपर्छ नि त, मम्मीलाई उ गर्नुपर्छ नि त है। मिच मिच। भेसिङ लगाइदिएको मम्मीलाई, भेसिङ लगाइदिएको मम्मीलाई। तिमीले चाहिँ मम्मीलाई मसाज गर्ने, मैले चाहिँ तिम्रो सिपुस्ने है। लगाइदेऊ। घोडामा नि लाउने कस्तो दल्न ला। यत्तिको माया गर्ने छोरो चाहिँ हुनुपर्छ है, यत्तिको माया गर्ने छोरो चाहिँ हुनुपर्छ है। सानो मम्मीले भेसिङ लगाइदिएको तिमीले, लगाइदियो यहाँ मसाज गरिदेऊ भेसिङलाई, यस्तो यस्तो गर, यस्तो यस्तो गर भेसिङलाई, यस्तो यस्तो मसाज गरिदेऊ, यस्तो यस्तो गरेर गर त। कस्तो काटेको देख्यो यत्रो दल दल। यति मेरो छोरो चाहिँ ठुली भइसक्यो नि, मम्मीले मसाज गर्ने भइसकेछ नि त है। ल दल नि दल। कस्तो होला मेरो पुकुली माया, तिमी नि गालामा लाउनुपर्छ ल। मसाज गरिदिएको अरे मम्मीले। मेरो खुट्टामा दल्दै गऱ्यो कि बाबुले। कति माया गर्छिन् मेरो छोरोले त, कति माया गर्छु मम्मी। मम्मु खै, मम्मु मम्मु खै सानो तिम्रो मम्मु खै, खै ऊ भन त, मामु खै? मामु खै तिम्रो? ला तिम्रो मामु खै? उसले दल नै हतार अनि न त ऊ भनेर देखाउँथ्यो मलाई। खै मामु? दलिदिएको अरे। अहिले मजाले दल, अहिले मजाले दल। स्याबास। यत्रो हातले आची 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 स्याबास। ओहो नि, मामुलाई मसाज गरिदिएको तिमीले लोसन लाएर? ल मसाज गरिदिएको तिमीले मामुले लोसन लाएर? ए नि नि, ओहो दल दल दल, मसाज गर, मसाज गर त, मसाज गर त सानो। ओहो नि, मेरो छोरी त क्या ज्ञानी छ नि, मेरो छोरी त कस्तो ज्ञानी छ नि। आफ्नो खुट्टा पनि दलेर। ओहो नि, मेरो छोरालाई बल खेलिरह है साथीहरू। मेरो छोरो हेर्नु है यहाँ यस्तो माटो खेलिरहेको छ कि अहिलेबाट नि, अघि नैबाट हो हेर्नु त, जुनी यसरी खेलिरहेको छ। मैले के गर्छ भनेर त्यत्तिकै छोडिदिएको। अहिलेसम्म खेल्न छोड्दैन कि, यति 15 मिनट पनि भइसक्यो होला यसरी खेलेको। होइन, यो चप्पल चाहिँ किन होला भन्नुहुन्छ होला, फेरि यो चप्पल चाहिँ यसले खुट्टामा होइन हातमा लाएर हिँड्छ। अनि के गर्यो होला पुन्टुली पुकुली, के गरेको, के गरेको त्यस्तो? के गरेको त, के गरेको यहाँ बाहिर है साथीहरू? हामी यहाँ माटै माटो छ कि। धुपी कस्तो राम्रो देखेको है, धुपी र फुलको कस्तो ठ्याक्कै ठ्याक्कैमा मिलेर आयो। छोरो यहाँ छ है, जिन्दगी यस्तो छ है। त्यो चप्पल माथि हालेको अरे कि माटो लिप्न लगाएको हो क्या हो? हेर न के गरेको के, खेल्न लगाएको मम्मी भन त। सानो सानो धुलो भयो क्या पुन्डा पुन्टु के गरेको होला? अझै ल्याउनु छ आजको बुढाहरू। अन्त बारी खन्न ला, बारी खनेको हो तिमीले? बारी खनेको हो? बारी खन्ने बेला नखन्ने होला, अहिले नखन्ने बेला खन्छ। के गरेको मेरो पुन्टेले? के गरेको मेरो पुन्टेले? यस्तो खेलिरह्यो मेरो छोरो। मेरो छोरो ठ्याक्कै 14 महिना पुरा पुगिसक्यो, अहिलेसम्म हिँडेको छैन साथीहरू, के गर्ने होला? 14 महिना लागिसक्यो, 16 महिनाभित्रमा हिँड्छ कि भन्ने आशा लाग्यो। यो 2 महिना पनि हिँड्छ कि हिँड्न र हौ? यो 2 महिनामा पनि हिँड्ला जस्तो लाग्छ छैन। यस्तो छ हरिगति। बुढाहरू किन आइरहन्थ्यो? बुढा हेरेको नि, बुढा चाहिँ फेभरेट हो नि त बाबुले, बुढा नपाउनु भयो राम्रो गरेर। हेरेको नि साइकलकै उता खाएर अहिले फेरि खै आ आ आ आ आ गर छिटो आ आ। कत्रो माटो खान लाग्यो। यसले जिस्का जस्तो गर्छ कि झन्, जिस्का जस्तो गर्छ कि, हेर जिस्का जस्तो गरेर झन् माटो खान लाएर। यत्रो माटो झन् माटो खान्छस् भने झन् जिस्का जस्तो गरेर खान्छ के, जिस्काएको भनेर झन्। ओइ ओइ हाँसेर जिस्कायो भनेर झन् हाँस्ने झन्। बुढा उठ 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 उठ। अब यसलाई सकिन्न, अब यसलाई हातमुख धोइदिनु पर्यो साथीहरू। अब यसलाई खेलाउन सकिन्न, माटो खान्छ भनेको झन् खाना लाएर ओहो झन् डल्लै डल्लै खान खोज्छ। के गरेको ल तँ? हेर्नु त, अब म सफा गरिदिनु पर्यो। ल हिँड जा, अब बुली बुली गर्ने हिँड। कहाँ जाँदो रहेछ है यो? टाउको यस्तो गरेर, टाउको यस्तो गरेर हिँड्ने हेर्नु नि। कहाँ हो त नि? उता रोडतिर जान्छ कि भनेको त गएन, यता आउँछ है। रोडमा है साथीहरू, रोडमा आइसक्यो। हेर त हो नि मेरो छोरो त हिँडेर हिँडेको चार खुट्टा रोडमा। उतापट्टि जान खोजेर हेर्ने। हट गोरु हट, हट गोरु हट, जो त राम्रोसँग। उता हिँड, उता उता आमा घर हिँड, आमा घर हिँड, ऊ हिँड छिटो हिँड, गाडी आउँछ फेरि। कहाँ जान लाग्यो क्या अहिले? धेरै टाउको हेर्नु न कस्तो गरेको, जोत्न लागेको गोरुले जस्तो गरे। यहाँ आइपुगेँ साथीहरू, उहाँ घरबाट, उहाँबाट हो माटो खेलाकोबाट यसरी आएर त यसरी यहाँ आइपुगेँ। कति विधि बलियो हो त मेरो छोरो। अब कहाँ उता जाने होइन क्या, उता जाने होइन। आची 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 आची, उता जाने होइन भनेर राखु। गरिन गरिन गरिन, ल हिँड गर हिँड। ल आऊ आऊ आऊ, उम्बा उम्बा उम्बा, उठ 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 जाने, उठ, उठ्ने होइन जा भने। आची किन नि खोजेको हिँड भनेको? यसलाई त्यसरी बोकेर लानु पर्ला जस्तो साथीहरू। यसलाई यसरी बोकेर हिँड्ने लिएर जग्गा हो मैले, नत्र मान्दै नमान्ने त अनि। हेर्नु त यसको हरिकति यस्तो अवस्था लिएर आएको मैले नमानेर है। यो हेर्नु त यहाँ कसरी ल्याएको मैले। ल यहाँ बस बस बस, ल खेला बुझ्यौ।
जुरुक जुरुक पऱ्यो।
खालि दौडेको दौडेको गर्ने गरे बढी बढी चले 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 के गरेको त्यस्तो? अझ त्यो जोत्ने गोरुले गर्छ नि यस्तो यस्तो त्यस्तो हिँड्छ के।
हुन्न आमाको हुन्न।
हाम्रो फुल यस्तो भइरहेको छ साथीहरू। यो चाहिँ नयाँ नयाँ फुल है, नयाँ यो फर्स्ट लोट हो है हाम्रो। यो के अरे यो रोपेर फर्स्टचोटि फुलेको यो साल भनौँ न। यस्तो छ बुटा, यस्तो छ। यस्तोको डन्डी चाहिँ यस्तो राम्रो हुँदो रहेछ, मोटो टाइपको हुँदो रहेछ। अनि यस्तो छ लुक्स यसको दामी। यहाँ पनि फुलिरहेको छ। यिनीहरूले सिजन जान लागिसक्यो साथीहरू, तर फुल्न त छोडेको छैन है। यस्तो दामी है। यहाँ त्यस्तो भइरह। हाम्रो चाहिँ माटो चाहिँ एकदमै उ छ क्या, सुक्खा छ। जति आज हाल्यो भने भोलिपल्ट यस्तै हो, यस्तो छ है।
यिनीहरू मिलाउनु पऱ्यो नि अब, यिनीहरू पनि जरा उखाएर फालेर अर्को लाउने हो कि फुल्दैछ र उकाएर।
यो पनि यस्तो राम्रो भयो है। यसको सिजन जान लागिसक्यो। यो सिङ्गल डोर हो होइन, यस्तो राम्रो देखिएछ। यो फुल नि कस्तो राम्रो हुन्छ नि यो फुल फुपू हो कि, हेर्नु न
अर्को अर्कोबाट लिएर सारे है। त्यहाँ सेतो पनि छ, सेतो फाल्यो नि त त्यहाँ सानो कुखुराले उक्काएर बाहिर फालिदिन्छ र एक दिन लिएर सारेको कुखुराले बाहिर फालेछ र ओइलाइसकेको थियो।
यस्तो छ है। हाम्रो लसुन चाहिँ यहाँ राखेको त्यो लास्टको यस्तो छ है।
अनि फेरि मैले धेरै दिनमा टिपेर सारेको यो चाहिँ सेतो हो, यो चाहिँ सेतो हो, यस्तै सेतो हो।
ए फुल होइन,
उक्काएर त बाहिर फालिदिएको कहाँ फुलोस् त नि, एकैचोटि लिएर सारे यो फुलेको र यो फालिदिन्छ र बस लिएर सारेको।
यस्तै छ साथी हाम्रो फुल यो नै हो। धुपी चाहिँ हामीले यस्तो यस्तो गरेर राखौँ।
त्यस्तो होइन नि।
र हाम्रो यहाँ डक्टर दाइ के अरे कुकुरले के किन हो त्यसो टोकेको बाख्रालाई?
त्यता त फेरि हजुर उ त्यहाँ टोकेछ कसकोले हिजो कहाँ टोक्यो?
हँ कहाँ रेबिज लाग्यो भने त कुकुरलाई?
हो, उ त्यहाँ टोक्यो,
त्यहाँ त यहाँ त बथान थियो अरे रेबिस लगाएको हो कि के हो के?
4-5वटा कुकुर थियो अरे के दाइ,
त्यही हो।
त्यहाँनिर गर्नुभयो नि।
उहाँ गरे हो त्यो अर्जुनको क्या बा, अर्जुनको उ त्यहाँ अधिकारी तिम्रो देख्नुहुन्न, अधिकारी उ त्यो छेउमा घर बा, त्यसको नि हिजो बाख्राको माउलाई मार्यो, माउलाई मारिदियो।
हामी चाहिँ यहाँ हिँड्ने कुकुर दाइ रेबिज लाग्यो होला जस्तो लाउँछ कि मलाई त है।
भन् त्यही हो यो होइन
यही हेर्नु न कस्तो गरिदियो नि अहिले हो त नि, तपाईँले फोन गर्नु त कति अगाडि हो।
होइन, 24 घन्टाभित्र लाउने हो, आत्तिनु पर्दैन। कहाँ कहाँ टोक्यो?
हेर्नु न त्यहाँ मलाई
ऊ हेर्नु न, ऊ
घाउ चाहिँ नछुनु,
जम्मै दिजाएर हेर्नु न।
हो त्यतिर
घाउ चाहिँ नछुनु है, यतिकै सँगसँगै
खै फुपूले छुनु भएको भएन, अलि टाढो लानु त रेबिज लागेको हुनसक्छ के।
रेबिजै हो नि।
हाम्रो वहाँ गाउँमा रेबिज लाएर भैँसी
धेरै धेरै कुकुर छ
तिनवटा लाउनुपर्छ है, तिनवटा।
मरेको हो नि त।
तिनवटा।
आज एउटा, पर्सि एउटा, अनि 5 दिन फोन गर्नुपर्छ।
आउनु है तपाईँले। ए अनि दबाई
हामीले कहाँ थाहा, अरू त्यो घाउमा दबाई लाउनु पर्दैन।
भयो, केही गर्नुपर्छ। हातले छुने होइन कि घाउ, माथिबाट तेल बेसार हालिदिनु पऱ्यो।
रेबिज लाग्यो है दाइ।
हो, रेबिज नलागिकन बाख्रा साथ टोक्दैन।
अनि त्यो कुकुरहरूलाई मार्न पर्दैन त दाइ?
कहाँ भेटाएर मारिन्छ खै।
त्यसले त थुप्रैले टोक्छ होला त अनि।
हिजो यत्रै माउलाई मारिदियो,
हो र?
मर्यो यो मर्छ त यो नि।
मऱ्यो नि माउ। यो मर्दैन, त्यो माउ त घरको मान्छेले छुट्याउनु नसकेर मऱ्यो।
यो त बथान के अरे 6-7वटा थेरेको रे, रेबिस लागेको हो कि?
बच्चाहरूलाई पनि टोकेको रहेछ, यत्रै एक महिनाको बच्चा। त्यही हो बा।